हेलो हेलो साथीहरू, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु। धेरै दिनपछि मैले नयाँ भिडियो लिएर आउँदैछु। म चाहिँ पुरानै ठाउँ माबुल्लाको पार्किङदेखि निस्किरहेको छु। हजुरहरूलाई थाहा नै छ मेरो होस्टेल त्यहीँ हो भनेर। ठ्याक्कै म निस्किन लागेको साथीहरू। कुवेत आएको पनि 7 महिना भइसकेछ। अलि कामको बिजीको कारणले मैले नयाँ भिडियो ल्याउन पाइरहेको थिइनँ। ल अबदेखि नयाँ भिडियोहरू आइरहनेछन् मेरो युट्युब च्यानलमा। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट पनि गर्नुहोला। मेरो चाहिँ अझै पनि पहिलाकै उसमा छ साथीहरू, मार्केटमै हो मेरो डेलिभरी, अझै चेन्ज भएको छैन। अलि धेरै डेलिभरी गर्नु पर्यो अनि बिजी पनि भइयो, नयाँ भिडियो पनि ल्याउन पाइएन। त्यसको लागि सो सरी भन्न चाहन्छु। अब प्रयास गर्नेछु कि डेली नयाँ भिडियो लिएर आउनेछु मैले। म चाहिँ अहिले अब ड्युटी जान लागिसकेको छु, 10 बजिसकेको छ यहाँ र म 11 बजीतिर ड्युटी पुग्नुपर्ने हुन्छ साथीहरू। निस्किएँ म पार्किङबाट। अनि धेरै मेरो फाइनली मेरो 1600 सब्सक्राइब पनि कम्प्लिट भइसकेको छ। धेरैजनाले साथ दिनुभएको छ, धेरैजनाले सब्सक्राइब गर्नुभएको छ। त्यसको लागि thank you so much भन्न चाहन्छु म मेरो युट्युब च्यानल फ्यामिलीलाई। देख्न सक्नुहुन्छ। अनि धेरै कमेन्ट पनि आइरहेछ मेरो च्यानलमा। कतिपयले कमेन्ट गर्नुभएको छ घर कसरी थाहा पाउने भनेर। यहाँ सबै लेखेको हुन्छ, पेपरमा पनि हुन्छ र सबै यहाँको कुवेत फाउन्डर भन्ने म्याप नै छुट्टै छ। त्यो म्यापमा गएर रोड नम्बरदेखि लिएर घर नम्बरदेखि लिएर सब आउँछ। त्यसको लागि चिन्ता गर्नु पर्दैन म्यापको बारेमा। ल साथीहरू, यो चाहिँ 7 नम्बर रोड हो। मेरो तेल पनि 3 लाइन मात्रै छ। यहाँ चाहिँ पेट्रोल पम्पमा तेल फुल गरेर जानुपर्छ है। अनि दिनभरि जति डेलिभरी गरे पनि हुन्छ। यस्तो छ, यो औला भन्ने हो पेट्रोल पम्प। पेट्रोल पम्पमा आइसकेको छु र हामीले तेल फुल टङ्की फुल गरेर जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यस्तो छ। 3-4 केडी कतिको हुन्छ, टङ्की फुल गरेर अनि हिँड्नुपर्छ यहाँबाट। देख्न सक्नुहुन्छ यो जजिल लेखा है अरबीमा। हाँ भाइ कैसा है? यो धेरै हुन्छ, हामीले चाहिँ रातो मात्रै हाल्ने हो यहाँ, सबभन्दा लो क्वालिटीको। कैसा ठिक है? देख्न सक्नुहुन्छ होइन, एकदमै सजिलो छ। तपाईँ काम सिकेर आउनुहोस् होइन, गाडी लाइनमै आउनुहोस् कि त होटलतिर वेटरहरू सिकेर आउनुहोस्, नेपालबाटै काम सिकेर आउनुहोस्। बल्ल यहाँ कसैले हेप्न पाउँदैन कि काम सिकेको मान्छेलाई होइन। यदि अब त्यत्तिकै क्लिनरतिर हेल्परतिर आउनुभयो भने अरूको टर्चर सुन्नुपर्ने, अरूले हेप्छ नि त काम नजानेकोलाई त। जहाँ पनि त्यही त हो नि होइन र साथीहरू? सबैजनालाई थाहा छ काम सिकेकोलाई राम्रो हुन्छ भनेर। त्यसैले बरु 2 महिना लागोस्, 4 महिना लागोस्, 1 वर्ष किन नलागोस्, काम सिकेर आउनुहोस्, तपाईँहरूलाई धेरै राम्रो हुनेछ। देख्न सक्नुहुन्छ यस्तो हेभी हेभी गाडीहरूले ओभरटेक गरेर जान्छन्।
भिडियो हेरिरहनु भएको छ, सबैले सब्सक्राइब गर्नुहोस् है। सब्सक्राइब गर्यो भने चाहिँ मैले भिडियोहरू गर्नलाई, अरू भिडियोहरू पोस्ट गर्नलाई अलिकता हौसला मिल्नेछ। 1600 पुगिसकेको छ है। देख्न सक्नुहुन्छ यो 7 नम्बर रोड हो, एकदमै 4 लाइन रोड छ। मैले चाहिँ अहिले 100 स्पिड, 110 स्पिडमा चलाइरहेको छु। पहिला पहिला चाहिँ म्याप हेर्नु पर्थ्यो, अहिले चाहिँ म्यापै नहेरे पनि धेरै जसो ठाउँमा हिँड्न सकिन्छ। एकदमै सानो छ कुवैत होइन,